राधिका शाक्य, प्रधानमन्त्री को श्रीमती राधिका शाक्यको करुणा भन्ने किताब तपाईँले लेखिदिनु भएको भन्ने।
कहाँ हुनु? ओहो, मलाई सुन्नु न, मैले तपाईँलाई भन्छु यार यो कुरा। मलाई यो त अलिकति आज खुलेर भन्छु, मलाई त अब चिना हराएको मान्छेको नि आरोप आयो कि मलाई भनिदिन्छु कि म किनभने त्यो कस्तो कति यो सूचित गरियो गरे मान्छेले भनिराख्ने के। हाम्रो अहिले जात्रै जात्रा जात्राको डाइरेक्टर छ नि प्रदीप भट्टराई, निर्देशक, फिल्म निर्देशक, उहाँ र हाम्रो महासञ्चारको एडिटर हुँदो रहेछ उहाँ गणेश कणेल, उहाँले टाइप गरिदिनु भएको रहेछ दाइले लेखेको। अनि अब कतैबाट उहाँले मलाई चाहिँ ल हेरिदिनु अलिकति करुणा, उहाँको लास्टको करुणा भएको हुनाले भन्ने आयो। म पनि यस्तो यस्तो अवस्थामा छु, दाइ नि अहिले शोकमा हुनुहुन्थ्यो नि त, भर्खर शोकबाट रिकभर हुँदै हुनुहुन्थ्यो भन्नुभयो। अनि त्यसपछि यत्रो देशको प्रतिष्ठित मान्छे होइन, त्यो सम्पादकको गुण पनि मलाई चाहिँ केही थिएन। मैले यत्तिकै नै सामान्य रूपले यस्तो मिलाउने यताउति कहीँ कहीँ गर्ने, उहाँ कहाँ उहाँले गर्दा गर्दै कस्तो राम्रो भन्नुहुन्थ्यो कि उहाँले यस्तो गर्दैछ भाइ दाइ के राख्ने यसको शीर्षक भने यसो हेरेँ है, कस्तो उहाँको सेन्स अफ ह्युमर कस्तो राम्रो के भाइ। 73 वर्षमा जन्मिनु भएको होइन, बाबु थोते छोरा तोते टाइटल राख्ने, कहाँ मैले त्यस्तो सक्छु त नि कल्पना भन्नु त। अब सम्पादन गर्दा कतै अलिकति ट्याकटुक ट्याकटुक मिलाउने काम त्यति नै हो। अनि पछि मलाई त तपाईँले मात्रै होइन अरूले सोध्नुभयो, राधिका शाक्यको किताबमा पनि बोलेँ, किताब ल्याएर पछि दिनुभयो, दिनुभयो, मैले कमेन्ट पनि गरेँ। अनि मैले आफूलाई पनि लाग्यो, त्यो एउटा भाइलाई सोधेँ कि तिमीहरूले चाहिँ त्यो एउटा राइटिङको सिग्नेचर हुन्छ राइटरको, त्यो चाहिँ हल्का हाले जस्तो लाग्यो भने कि मैले पनि भनेँ कि अलिअलि त्यो छ कि फ्लेभर होइन, यो अलिक करुणा उहाँ चाहिँ अलिकति समभावको मान्छे भएर दाइ अब उहाँले लेख्नुभएको, अब त्यहाँ सम्पादन त गर्नुभयो होला नि, को कोले के गर्नुभयो मलाई त थाहा छैन। त्यो अलिकति त्यो चाहिँ त्यो थुप्रै हुन्छ यस्तो रे। मलाई एकदम अनेस्ट भन्ने हो भने थुप्रै राम्रो केही राम्रो लेखकहरूको फ्लेभरमा लेखिएका किताबहरू र उपन्यासहरू पनि थुप्रै छन्। त्यो हाम्रो त्यस्तो ट्रेन्ड छ कि त्यो गर्नु हुँदैन खासमा, आफ्नै सिग्नेचर हुनुपर्छ, भाषामा पनि सिग्नेचर हुनुपर्छ क्या, शैलीमा पनि सिग्नेचर हुनुपर्छ भन्ने मलाई लाग्छ।